Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जे सेवाको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। र यो गोचरमा ग्रह परिवर्तन भइरहने हुन्छ। ग्रहहरू परिवर्तन हुँदा राशिलाई असर परिरहने हुन्छ वा राशिलाई शुभ भइराखेको अवस्था हुन्छ। कुनै राशिलाई राम्रो असर पर्ने हुन्छ, कुनैलाई खराब असर पर्ने हुन्छ। यो समग्रमा हेर्ने हो भने चैत्र महिनाको 23 गते बुधको परिवर्तन हुँदैछ। 5 राशिको राम्रो संयोग छ भने एक राशि मध्यम हुनेछ र 5 राशिको विशेष गरेर मध्यम भन्दा उत्तम समय बित्नेछ। विशेष गरेर कुन कुन कुरासँग सम्बन्ध राख्छ त बुधले? बुध परिवर्तनसँगै बुध चाहिँ म्यानेजमेन्टको कारक हुन्छ, ब्याङ्किङ क्षेत्रको कारक हुन्छ। यो सँगसँगै चाहिँ कर्पोरेट अफिस, लाइफ इन्सुरेन्स कम्पनीहरू र यावत फाइनेन्सियल जति पनि कम्पनीहरू छन् योसँग सम्बन्ध राख्ने हुन्छ। र बुध खासमा चाहिँ बौद्धिकताको पनि प्रतीक मानिन्छ र बुध चाहिँ एउटा वाणी कारक पनि हुन्छ, बोल्ने कुराको कारक पनि हुन्छ। र बुध भन्ने बित्तिकै सेयर मार्केटको ठुलो कुरा हुन्छ। यो सँगसँगै जति पनि बिजनेसहरू हुन्छ, जो चाहिँ पैसामा कारोबार, प्रत्यक्ष रूपमा पैसामा कारोबार गर्ने बिजनेसहरू हुन्छ, त्यो चाहिँ बुधसँग सम्बन्ध राख्ने हुन्छ। यो बुधको परिवर्तन र यो बुध ठ्याक्कै मीन राशिमा जाँदैछ र कसको लागि कस्तो कस्तो हुन्छ। 5 राशि विशेष गरेर शुभ लाभदायक हुनेछन्। सबभन्दा पहिलो राशि हुनेछ त्यो वृष राशि हुनेछ। वृष राशिको एकादश स्थानको बुधले गर्दा तपाईको निकै उपलब्धि हुनेछ। आर्थिक इन्कमको क्षेत्र, लिडरसिपको क्षेत्र, बोलीको प्रभाव, सन्तान प्राप्तिको योग र यावत कुराहरू पर्नेछन्। स्वास्थ्यमा लाभ हुनेछ। तपाईको चिन्ताहरू, भयावह स्थितिहरू हट्न सक्ने हुन्छ र वृष राशिको लागि निकै शुभ समय हुनेछ। तपाईको जीवनमा केही परिवर्तन गर्न सक्ने देखिन्छ। दोस्रो राशि हुनेछ वृश्चिक राशि हुनेछ। वृश्चिक राशिको लागि पञ्चम स्थानमा बुधको भ्रमण पर्नेछ। यो अत्यन्त शुभ मानिन्छ। तपाईको सन्तानसँग जोडिएर, बौद्धिक कुराहरूसँग जोडिएर, एजुकेसन, करियर, उन्नति, प्रगति, यो यावत कुराहरूसँग जोडिएर केही शुभ खबरहरू प्राप्त हुन सक्ने, तपाईको नबनेको कामहरू बन्न सक्ने, अथवा तपाईलाई मनमा दुविधा भइरहेको थियो अथवा कुनै काममा चाहिँ तनावहरू भइरहेको थियो र त्यो कामहरूले चाहिँ बाधाहरू दिइरहेको अवस्था थियो भने त्यो हटेर जाने हुन्छ र तपाईको जीवनमा पारिवारिक सम्बन्ध सुधारदेखि लिएर स्वास्थ्यमा सुधार वा आकस्मिक खुसीहरू प्राप्त गर्दै तपाईको जीवनमा केही नौलो कुराहरूको प्राप्ति गर्न सक्ने हुन्छ। यसैले वृश्चिक राशिको लागि केही शुभ रहनेछ। मकर राशिको लागि एकदमै सबल टाइम हुनेछ। तेस्रो स्थानमा बुधको भ्रमण अत्यन्त शुभ हुनेछ। चैत्र महिनाको 23 गते बुधको परिवर्तन तपाईको जीवनमा एकदमै कारक हुने, देश विदेशको क्षेत्र होस्, एजुकेसनको क्षेत्र होस्, स्वास्थ्य, उन्नति, प्रगति, यो यावत कुरासँग जोडिएर अत्यन्त शुभ फल दिने हुन्छ र तपाईको जीवनमा केही सकारात्मक भएको महसुस हुनेछ। तपाई कुनै पनि काम गर्दै हुनुहुन्छ त्यो बुद्धिपूर्वक गर्नुपर्ने अवस्था रहनेछ। तपाईको केही काममा ध्यान छ भने त्यो कामलाई चाहिँ सही तरिकाले अगाडि बढाउनु भयो भने अत्यन्त सबल टाइम बित्नेछ र तपाईले जे चाहनुहुन्छ त्यो खुसीहरू प्राप्त गर्न सक्ने भन्ने कुरा देखिन्छ। जुन परिवर्तनहरूको अवस्था छ अथवा जुन चाहिँ खास बुधको परिवर्तनको अवस्था छ, यसले तपाईलाई एउटा खास क्षेत्रमा लिएर अगाडि बढ्ने देखिन्छ र तपाईको कुनै पनि दुविधाहरूलाई हटाएर विश्वास राखेर जोस जाँगरको साथ काम गर्नुभयो भने त्यो सफल हुने भन्ने कुरा चाहिँ हुन्छ मकर राशिको लागि। कुम्भ राशि हुनेछ अर्को राशि। कुम्भ राशिको लागि विशेष राम्रो समय छ। धनस्थानमा गोचर गर्ने बुधको कारणले गर्दा चैत्रको 23 गते पछाडि तपाईको जीवनमा केही सकारात्मक परिवर्तन हुनेछ, उन्नति प्रगतिहरू हुनेछ र जीवनमा केही खुसीहरू प्राप्त गर्न सक्ने हुन्छ। तपाईले जे चाहनुहुन्छ त्यो इच्छाहरू पूर्ति हुन सक्ने हुन्छ, बोलीहरू बिक्न सक्ने हुन्छ, समाजमा केही खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ अथवा आफू जुन ठाउँमा रहनुहुन्छ त्यहाँ चाहिँ एकदमै तपाईको लागि केही सकारात्मक काम करियर भएको अथवा स्वास्थ्यमा राम्रो भएको अथवा उन्नति प्रगति भएको महसुसहरू गर्न सक्नुहुनेछ। कुम्भ राशिको लागि केही सकारात्मक बुधको अवस्था रहनेछ र बुध बुद्धिको कारक हुन्छ, धनको कारक हुन्छ। यो कारणले गर्दा पनि तपाईको बुद्धि बढ्ने, धन सम्पत्तिहरूको क्षेत्र अथवा कुनै खास उन्नति प्रगतिको क्षेत्र शुभ हुनेछ। एजुकेसनको क्षेत्र होस् वा बोलीको प्रभावको क्षेत्र होस्, यावत कुरामा कुम्भ राशिको लागि अत्यन्त शुभ हुने देखिन्छ। र तपाई मीन राशिको हुनुहुन्छ। मीन राशिको लागि चाहिँ तपाईको ठ्याक्कै लग्नमा बृहस्पति आएको अवस्था हुन्छ।
तपाईको जीवनमा केही सकारात्मक उपलब्धिहरू हुन सक्ने र तपाईको मान सम्मान इज्जत प्रतिष्ठाहरू बढ्न सक्ने, गरेको काममा केही सकारात्मक खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक हिसाबले, एजुकेसनको हिसाबले, सम्बन्धको हिसाबले अथवा यावत कुराहरूको हिसाबले तपाईको लागि केही सकारात्मक परिवर्तनको आशा राख्न सक्नुहुन्छ। सम्बन्ध, खुसी, घुमघाम यावत कुरामा राम्रो छ। अथवा चाहिँ नयाँ कामहरू गर्नुपर्यो, देश विदेशको यात्राको लागि केही शुभ मुहूर्तहरू जुर्न सक्ने अवस्थाहरू चाहिँ देखिन्छ। र कर्कट राशिको लागि भने सामान्य रहनेछ। भाग्यस्थानको बुधको परिवर्तनले तपाईको आर्थिक उन्नति वा सफलता खुसीमा खासै ठुलो सफलता दिँदैन अथवा चाहिँ तपाईको लागि केही कुराहरूलाई चाहिँ सिक्ने मौकाहरू प्राप्त गर्न सक्नुहुनेछ र केही अलिकति अप्ठ्यारो टाइम बित्न सक्ने हुन्छ। बाँकी पाँचवटा राशिको लागि भने अत्यन्त शुभ समय छ। कर्कट राशिले विशेष गरेर ख्याल गरेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्थाहरू देखिन्छ। हवस् त यस्तै जानकारीमूलक र राशिसँग सम्बन्धित भिडियोहरू लिएर उपस्थित हुनेछौँ। जेसेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।
Subscribe to my channel. And also press this bell icon.